दर्शक श्रोताबिन, आजभन्दा ठिक एक महिना पहिले मैले गौरीफन्टा नाकाको एउटा सानो रिपोर्टिङ भिडियो तयार पारेको थिएँ, जुन तपाईहरूले पनि अत्याधिक मात्रामा हेरिराख्नु भएको थियो। विशेष त मैले यो भिडियो बनाउनुको कारण के थियो भने एकदमै दुःख लाग्दो, एकदमै दर्दनीय अवस्था देखेर मैले यो भिडियो तयार पारेको थिएँ, जुन तपाईहरूलाई म पुनः सम्प्रेषण गर्दैछु। दर्शक श्रोताबिन, यो विषयमा गौरीफन्टा जस्ता धेरै नाकाहरूबाट देश तथा विदेशमा जाने नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको घुइँचो अझ रोकिएको छैन, झन् दिनानुदिन बढ्दो क्रममा गइराखेको छ। यो विषयमा नेपाल सरकारको ध्यान पहल कदमी कुनै पनि हिसाबले अहिलेसम्म गएको कसैले पनि हामीले देखेका छैनौँ। त दर्शक श्रोताबिन, जुन तरिकाले नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारमा गइराखेको अवस्था छ, यसमा पनि अझ सरलता, अझ सहजता भने पक्कै आएको छैन। यसमा झन् गाह्रो भइराखेको अवस्था छ। नाकाहरूमा लुटिएका घटनाहरू, नाकाहरूमा विभिन्न किसिमका घटना परिघटनाहरू घटिरहेको पनि यो हामीले देख्न पाइराखेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। यो विषयमा म के भन्न चाहन्छु भने नेपाल सरकारलाई हाम्रो देशमा रोजगारी दिन नसके तापनि अर्काको ठाउँमा गएर, अरू देशहरूमा गएर काम गर्ने वातावरणमा पनि सहजता ल्याउन सकिँदैन र यो विषयमा पक्कै पनि नेपाल सरकारको ध्यान जाओस्। विभिन्न घटनाहरू भन्ने हो भने भारतको बेङ्गलोरमा पछिल्लो समय विभिन्न घटनाहरू दिनानुदिन नेपाली युवाहरूले ज्यान गुमाउनु परेको अवस्था छ। यसमा चाहिँ कसले हेरेको छ? अस्ति नै एउटा डडेलधुराको घटना थियो दर्शक श्रोताबिन। डडेलधुराको एकजना व्यक्तिले, एकजना काम गर्ने नेपाली युवाले ज्यान गुमाउनु परेको छ। त्यो छतबाट खसेर ज्यान गुमाए पश्चात 3 दिनसम्म आफन्तहरूले कसैले पनि त्यो दाह संस्कार गर्न आइराखेको अवस्था थिएन। 3 दिनपछि उहाँको दाह संस्कार भयो। दर्शक श्रोताबिन, यी घटनाहरू उदाहरणको लागि मात्र हुन्। धेरै नै घटनाहरू भारतको बेङ्गलोरमा, विभिन्न सहरहरूमा, मुम्बईमा, पुनामा, हैदराबादमा, चेन्नईमा विभिन्न घटनाहरू घटिराखेको अवस्था छ। यो विषयमा चाहिँ नेपाल सरकारको पक्कै ध्यान जानुपर्छ भन्ने र अर्को कुरा राजदूतावासले पनि यो घटनाहरूको बारेमा र यो खुल्ला नाकाहरूको बारेमा, सिमानाहरूको बारेमा, वैदेशिक रोजगारमा आएका युवा युवतीहरूको बारेमा राजदूतावासले पनि एकदमै ध्यान दिनुपर्ने अवस्था देखिन्छ।